म घरमा टिभी नभएको मान्छे, एकदमै गरिब परिवारदेखि हुर्केको, तर आफ्नो भिजन, मेहनत, एउटा ठुलो सपना बोक्ने चाहना, रगत र पसिनाले गर्दाखेरि आजको दिनमा एउटा यस्तो माउन्टेनियरिङ मुभी बन्दैछ कि जुन चाहिँ हाम्रो नेपालको गर्व, नेपालको मात्र नभएर विश्वमा जति पनि हामी अन्डर प्रिभिलेज छौँ, हामी सबैको लागि एउटा इन्सपायरिङको कुरा हो। टिभी घरमा नभएको स्थितिदेखि लिएर आज नेटफ्लिक्समा 191 कन्ट्रिजमा 280 million subscriber around the world, 31 different languages, यसो भाषामा परिवर्तन भएको एउटा पहिलो माउन्टेनियरिङ फिल्म होला। दर्शकवृन्द, please enjoy the trailer. When you are in the mountains, if you give up, you die.
There are only 14 mountains in the world higher than 8,000 meters.
The fastest time to climb all the 14 was 7 years.
The plan is to go and hit the summit directly.
If I can stay alive, I can do this in 7 months.
It is a roll of the dice.
Completely absurd.
Tonight we drink, tomorrow we plan.
The biggest strength I have is I have no fear.
Supporting him. You have to be strong.
Look, I got nothing more to give.
I don't want my brother to die.
You have to be willing to try. You are on the edge of life and death.
It is a project not only for himself, but for all the Sherpas.
If this was done by some Western climber, the news would have been 10 times bigger than this.
Those guys were really, really risking their lives.
Doesn't matter where you come from, you can show the world nothing is impossible.
Giving up is not in the blood, sir. It's not in the blood.
Baba sunflower oil, शुद्धता यसमै भेटिन्छ।
तपाईँले आफ्नो बारे बताउँदा कसरी चिनाउनुहुन्छ आफूलाई?
म नेपालमा जन्मेको छोरा, गोर्खालीमा हुर्केको, युकेको स्पेसल फोर्समा बनेको मान्छे, तर म अहिले रिप्रेजेन्ट गर्दा विश्वको मानव जातिलाई रिप्रेजेन्ट गर्छु, human endeavour. I think that's who I am.
Documentary 14 Peaks Nothing is Impossible बारे बताइदिनुहोस्। यो कसरी बन्यो, यो के हो, यसको यो प्रोजेक्टको पछाडिको कथाहरू सबै यसको सार बताइदिनुहोस्।
एउटा कुनै पनि ऐतिहासिक कथा विश्वले हेर्नु पाउनु भनेको एउटा एकदमै राम्रो कुरा हो। मेरो एउटा भिजन थियो, मेरो एउटा पहिल्यैदेखि इच्छा थियो। अनि अर्को कुरा के पनि थियो भने यस्तो खतरनाक स्थितिमा म र मेरो टिम हामी यो 14 पिक्स चढ्यौँ। तर जहिले पनि के आउँछ भने मान्छेले क्वेसन्स गर्छ, साँच्चैको चढेको हो त होइन? जस्तै मैले भन्छु, म 70को स्पिडको किलोमिटर पर विन स्पिडमा चाहिँ म हिमाल चढेँ भन्दाखेरि कतिपय बाहिर विदेशी साथीहरूले च्यालेन्ज गर्थ्यो। अनि उनीहरूलाई त्यसरी सम्झाउनुको भन्दा एउटा भिडियो नै देखेपछि त मान्छेको टेस्टिमोनी भयो नि त, होइन? त्यसले गर्दाखेरि एउटा त्यो रिजन भयो। अर्को रिजन चाहिँ एउटा हाम्रो नेपाली क्लाइम्बिङ कम्युनिटीलाई विश्वमा एउटा छुट्टै प्लेटफर्ममा लाने एउटा ठुलो इच्छा थियो मेरो। त्यसले गर्दाखेरि चाहिँ यो फिल्मको अत्यन्तै जरुरी देखेको थिएँ। फन्डिङ पैसा नभए पनि जसरी हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा हिसाबले गर्दाखेरि एउटा यस्तो मुभी बनाउनु पाइयो। I think तपाईँहरू सबैले हेर्नुहोला, तपाईँहरू सबैले गर्व गर्नुहुन्छ। म त अब म आफै त्यसको पात्र भए पनि म फर्स्टचोटि हेर्दाखेरि 5-6 चोटि मेरो नै आँखाबाट आँसु आयो, किनभने यो फिल्म भनेको हिमाल चढ्नेको मात्र फिल्म होइन। यो भनेको चाहिँ एउटा कुनै पनि मान्छेको एउटा सपना, एउटा ड्रिम, एउटा आकाङ्क्षा छ भने त्यसलाई कसरी पुरा गर्ने। हामी सबैको आफ्नै हिमाल चढ्ने एउटा जिन्दगीमा के हो प्रब्लम हुन्छ मान्छेको सबैको, किनभने तपाईँ जोसुकै होस्, 100% त सबै राम्रो हुँदैन नि त, होइन? मान्छे के भन्छ, करोडपतिलाई करोडपतिको टेन्सन, मन्त्रीलाई मन्त्रीको टेन्सन, एउटा छोरालाई छोराको टेन्सन, आमालाई आमाको टेन्सन, बाउलाई बाउको टेन्सन। तर यो सबै आफ्नो माउन्टेनलाई चाहिँ कसरी चढ्न सकिन्छ जिन्दगीमा, कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने यो मुभीबाट तपाईँले पाउन सक्नुहुन्छ।
तपाईँको फिल्मभन्दा पहिला किताब आयो, किताब कति छापियो, कसले छापियो र कस्तो फिडब्याक पाउनुभयो रिडर्सबाट, पाठकहरूबाट?
हजुर, हो, किताब चाहिँ बियोन्ड पोसिबल हाम्रो युकेको होडरले छापेको हो। तर रेस्पोन्स एकदमै राम्रो आयो। रेस्पोन्स किनभने हार्ड कपी मात्र हामीले मोर देन 70,000 कपी छोड्यो युकेमा मात्र। तर यो बुक चाहिँ मोर देन 20 डिफ्रेन्ट ल्याङ्ग्वेजमा ट्रान्सलेसन हुँदैछ, जुन चाहिँ कि अहिले चाहिँ हाम्रो स्पेनिसमा अलरेडी भइसक्यो, रसियनमा अलरेडी भइसक्यो, इटालियनमा अलरेडी भइसक्यो, अनि अन्य तपाईँले सबै मेरो वेबसाइटमा देख्नुहुन्छ। तर मेन कुरा एगेन यो बुकबाट पनि मान्छेहरू एउटा इन्सपायरिङको हिसाबले हेर्दाखेरि रेस्पोन्स जति मैले पाएको छु, I'm very humble about that.
तपाईँको प्रोजेक्ट पोसिबलको सुरुमा एनाउन्स हुँदा त्यो बेलाको प्रेस मिटमा करिब यो प्रोजेक्टमा 8 देखि 10 करोड रुपियाँ जति लाग्छ होला भनिएको थियो। खासमा कति खर्च लाग्ने रहेछ भन्न मिल्ने भए नयाँ पुस्ताका आरोहीहरूलाई यस्तो प्रोजेक्ट बनाउनु पऱ्यो भने कसरी बनाउने, कति जति खर्च लाग्दो रहेछ?
ओके, यस्तो हिमाल चढ्ने भनेको एकदमै एक्सपेन्सिभ हबी हो, होइन? तपाईँलाई म एउटा मात्र इक्जाम्पल दिन्छु। तपाईँको इक्विपमेन्ट मात्र किन्यो भने, राम्रो इक्विपमेन्ट मात्र किन्यो भने तपाईँलाई 10 देखि 15 लाख जान्छ त्यहीँ है। त्यसले गर्दाखेरि मैले त पैसा प्रोजेक्टमा यत्रो फन्डिङ उठाएर टिमहरू सबैलाई फ्रीमा गर्नु भएन। अब हाम्रो नेपाली दाजुभाइ त उहाँहरूको यो नै सबै थियो मागी खाने। त्यसले गर्दाखेरि मेरो टिमलाई सबैलाई पे गर्नुपर्नेदेखि लिएर सरकारको के अरे जति पनि अब यहाँ तिर्नुपर्ने हुन्छ नि पर्मिटको लागिदेखि लिएर अनेक गर्दाखेरि तपाईँले यस्तो प्रोजेक्ट प्लान गर्नुहुन्छ भने रफली $1 मिलियन जति चाहिँ चाहिन्छ प्रोपरली, जुन हिसाबमा जुन मैले गरेँ अहिले जति अहिले यो फिल्महरू आइराखेको छ, होइन? अनि या एकदमै एकदमै महँगो थियो। तर त्यसले गर्दाखेरि नै मैले भने, होइन, म फर्स्टमा प्रोजेक्ट एनाउन्स गर्दाखेरि फन्डिङको एकदमै दुःख थियो। म स्पेसल फोर्सबाट आए पनि एउटा एकदम सेक्योर जब थियो। मैले 7 वर्ष मेरो एउटा स्किल्स डेभलप गर्नको लागि मैले मेहनत गरेको थिएँ। त्योभन्दा अगाडि मैले एभरेस्ट निकैचोटि, सजिलैसँग हुँदैन एभरेस्ट चढ्नु भनेको, होइन? पैसा एकदमै खर्च हुन्छ। यहाँ मात्र होइन, म अन्टार्क्टिका गएर डिनालीहरू चढ्यो, डिफ्रेन्ट माउन्टेनहरू चढ्यो। त्यसले गर्दाखेरि एकदमै एकदमै खर्च हुने पैसा। जस्तै मेरो साथीहरूको स्पेसल फोर्सको 4-5वटा घर थियो भने मेरो जम्मा एउटा मात्र घर थियो। त्यही पनि यो मैले प्रोजेक्टको लागि सबै गिभअप गरिदिएँ है। म एउटा कुरा भन्छु, अब वाइ, किन त, होइन? एकदमै गाह्रो हुन्छ, जब कि स्पेसल फोर्सेसको जब भनेको चाहिँ काममा मात्र पनि रियल जेम्स बोन्डको जब जस्तै, त्यो भनेको एकदम सुपर प्रिभिलेज। तपाईँहरूले मुभी नै हेर्नु भएको छ होला के गर्छ भन्ने कुरा। तर त्यो जबलाई छोडेर, त्यसमाथि पेन्सनलाई छोडेर आफ्नो घर पनि बेचेर दाउमा हालेर गर्नुको कारण किन? किनभने मेरो इच्छा ठुलो थियो। I wanted to inspire the world, I wanted to show the world nothing is impossible, होइन? तर मेहनत गर्नु जरुरी छ। अनि इक्वल्ली हाम्रो देशको नाम, हाम्रो नेप्लिज क्लाइम्बरको नाम चाहिँ मलाई चाहिँ उच्च लाने मेरो ठुलो एम्बिसन थियो। त्यो मिसन चाहिँ it was bigger than म र मेरो परिवार। मैले भनेको जब मैले जागिर छोड्ने बित्तिकै म त मेरो परिवारको सबैभन्दा पैसा कमाउने, बढी पैसा कमाउने मान्छे थिएँ। आमा बाउको महिनावारी हिसाब काट्यो, दाइको काट्यो, बुढीको काट्यो। मेरो परिवारले धेरै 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 यसमा चाहिँ कन्ट्रिब्युसन गरेको छ। तर मैले के बिलिभ गरेँ भने it's not about my family र मेरो परिवारको सेक्रिफाइसले गर्दा आज जुन यो तपाईँले देख्नु भएको छ, this is the result, होइन? संसारमा कति मान्छेको लाइफ चेन्ज गरेको छ यो के अरे कथाले, यो के अरे स्टोरीले। त्यसले गर्दाखेरि it was worth it.
तपाईँलाई प्राय सबैले चाहिँ निर्मल पूर्जा सरप्राइज दिने मान्छे हो भन्छन्, तपाईँ किन सरप्राइज दिनुहुन्छ?
त्यो आफ्नो I think होइन, जरुरी छ, किनभने जुन कुरा मान्छेले चाहिँ सोचेको हुन्न त्यो कुरा गर्यो भने it's interesting, होइन र? हजुर, त्यति नै भन्छु यसमा।
सबैले निर्मल पूर्जाले जित्छ मात्रै भन्छन्, तर निर्मल पूर्जाले थुप्रै आरोहण बिचैबाट रद्द पनि गर्नु परेको छ। यदि त्यस्तो खालको छ भने तपाईँको
जित्छ होइन, I think जित्छ भन्दा पनि यसो जिन्दगीमा हामी सबै कुनै बाटो हिँड्दाखेरि हामी लड्छौँ नै, होइन? लडिन्छ पनि, अनि लड्न जरुरी पनि छ।
किनभने लडेन भने हामी सिक्दैनौँ पनि, होइन? We fail, we but you truly fail when you give up. जब मान्छेले आत्मादेखि नै तपाईँले चाहिँ तपाईँको कुनै पनि मिसन तपाईँले जबसम्म गिभअप गर्नु हुँदैन, त्यो चाहिँ हार होइन क्या। कति कुरा मान्छे हामी लडेर सक्सेस नभएर फर्स्ट कुरामा त्यहीबाट त सिक्ने हो नि त। मेरो यति मेहनत छ कि म तपाईँलाई भन्छु, why who I am today, आज म किन यस्तो छु। म एउटा मात्र एउटा इक्जाम्पल दिन्छु। हामी लाउरे भएपछि के हुन्छ भने सबै साथीभाइको हाम्रो दिमाग चाहिँ महिनावारी पैसा आइराखेछ, 22 वर्ष गरेपछि फुल पेन्सन आइहाल्छ, जिन्दगीभर खान पुग्छ, होइन? सबै साथीहरू विकेन्डमा छुट्टी भएको बेलामा मजाले सुतेर फिल्म हेरेर गरेर बस्थ्यो। तर मैले त्यस्तो कहिले पनि गरेन। म ओपन युनिभर्सिटी गएँ, मैले पढेँ, I'm post graduate diploma in England, होइन? त्यो भनेको मान्छेले आफूलाई थ्राइभ गर्ने हो नि त। म पनि त्यसरी बस्न सक्थेँ नि त, होइन? मान्छेले अहिले भन्छ निर्मल पुर्जा is successful. Success भनेको चाहिँ त्यो झुक्किएर हुँदैन हजुर, मेहनत गर्नुपर्छ। कति रात म सुतेको छैन, म कति स्ट्रेसमा भयो होला, मेरो फ्यामिली कति स्ट्रेसमा भयो होला। स्पेसिफिकली जब जागिर छोडेर घर बेचेर त्यो पैसा नउठ्दाखेरि चाहिँ एकदमै स्ट्रेस भएको थियो। मेरो त त्यो आँखा हुन्छ नि, अब तल माथि उफ्रिने, होइन, टाउको पछाडि हुने। अब बुढीलाई के भन्नु पर्थ्यो नि, बुढी सुत सुत टेन्सन नलिउ भन्नु, होइन? अब ऊ सुतेपछि म उठेर फेरि काम गर्नु पर्थ्यो। त्यही त तपाईँले फिल्ममा पछि देख्नुहुन्छ, होइन? म स्पेसल फोर्स 70 वर्षको हिस्ट्रीमा, स्पेसल फोर्सको हिस्ट्री 200 इयर्सको गोर्खालीको हिस्ट्रीमा म किन पहिलो मान्छे भएँ एसबिएसमा कोर्स पास गर्ने? त्यो झुक्किएर भएन। म बिहान 2 बजे उठ्थेँ, 75 पाउन्डको भारी बोकेर 20 किलोमिटर रनिङ गऱ्यो, अनि बल्ल नर्मल आर्मीको काम सुरु गर्थेँ। त्यसपछि आर्मीको पिटी भइहाल्यो, उनीहरूसँग सँगसँगै गऱ्यो। दिनभरि इन्जिनियर भएपछि प्लास्टर गर्नु पर्थ्यो, होइन? इन्जिनियरको आफ्नो मेरो ट्रेडमा प्लास्टर गरेर पछि ठ्याक्क 4 बजे सकेपछि फेरि 20 किलोमिटर विदाउट भारी रनिङ गर्थेँ। जिममा गएर 65 किलोमिटर साइक्लिङ गर्थेँ। त्यसपछि 25 मिटरको स्विमिङ पुलमा 25 के अरे मिटरको स्विमिङ पुलमा चाहिँ 100 लेन मैले के गर्थेँ, फ्रन्ट क्रल गर्थेँ, अनि बल्ल घर जान्थेँ। मैले आज पानी पऱ्यो भनेन, आज हिउँ बाहिर छ भनेन, आज मेरो जिउ थाकेको छ, म कहिले नै भनेन। Training, training, dedication, discipline, every time म त्यही टाइममा उठ्थेँ। सन्डे मात्र हप्तामा मेरो रेस्ट डे हुन्थ्यो।
तपाईँ प्राय मिसनमा जाँदा लन्डनबाट ब्याकप्याक गरेर आउँदा होइन, भोलिपल्ट जानु छ त राति फ्लाइट छ, श्रीमतीलाई छोडेर आउनुपर्छ, छुट्टिन गाह्रो हुँदैन थियो?
गाह्रो हुन्छ नि, अब के गर्ने जिन्दगीमा। अब यत्रो ठुलो एम्बिसन्स लिएपछि अब आफ्नो पर्सनल खुसी, पर्सनल गेन भन्ने कुरा त माया मार्नै पर्छ।
तपाईँले एउटा विदेशी महिलालाई जोगाएको कथा खुबै हिट भयो। अहिलेको नयाँ दर्शकलाई त्यो घटना अलिकति बताइदिनु न।
हो, त्यतिखेर चाहिँ म 2016को कुरा हो। म स्टिल अन्डर कभरमा थिएँ, मेरो फेसबुक पनि छैन, इन्स्टाग्राम केही थिएन त्यतिखेर। अनि म मेरो वारको जाने छुट्टीमा चाहिँ म चाहिँ एभरेस्ट अचानक चढ्न आएको थिएँ, कसैलाई पनि थाहा थिएन, होइन? अनि ब्याङ्कबाट लोन लिएर मेरो सबै सेभिङ सकाएर आएको थिएँ। छोटो कुरामा भन्दाखेरि म समिट गरेँ। समिट गरेर आउँदाखेरि चाहिँ 8450 मिटर्समा चाहिँ हाम्रो सीमा गोस्वामीलाई मैले भेटेँ। अनि मैले उहाँलाई सिङ्गल ह्यान्डेडली लिएँ तल। अनि त्यही हो, मैले उहाँलाई गरेपछि मैले न इन्टरभ्यू दिएँ, न मैले फेसबुकमा लेखेँ, न मैले इन्स्टाग्राममा, मैले कहीँ लेखेन, कसैलाई पनि थाहा थिएन। त्यसले गर्दाखेरि मान्छेले भन्छ कि निर्मल पुर्जा नाम र फेमको लागि, नो, it's completely रङ। 2017मा मैले 3वटा वर्ल्ड रेकर्ड थियो एभरेस्टमा र के अरे 8000 मिटर पिकमा। स्टिल अन्डर कभर भएको कारणले मैले इन्टरभ्यू पनि दिएन, वर्ल्डलाई पनि थाहा थिएन। स्पेसल फोर्स हुँदाहुँदै त्यो कुरा सबै थियो। त्यसले गर्दाखेरि अनि मेरो कुनै कथा, मेरो स्पेसल फोर्समा मैले भएको कथा तपाईँले भन्यो भने तपाईँहरू होइन, you'll be blown away. त्यसले गर्दाखेरि त्यो नाम सानको लागि गरेको भए मैले यो काम गर्न पनि सक्थेन, किनभने त्यो म भयो नि त। म भनेको यत्रो ठुलो बिगर मिसनको लागि is nothing. So I keep saying, जुन आफ्नो ड्रिम, आफ्नो गोल, मिसन आफूभन्दा ठुलो हुनुपर्छ कि, अनि बल्ल you get that energy to fulfill. किनभने त्यो चाहिँ अब स्वार्थको लागि भएन नि त।
अनि साउथ पोलको ट्राफिक जामको फोटो पनि खुब हिट भयो।
हजुर,
नेपालको प्रधानमन्त्रीले लन्डनमा बिबिसीमा खण्डन पनि गर्नुभयो अथवा फरक मत राख्नुभयो।
हो हो
त्यो फोटोको बारे अहिले आज एभरेस्टमा को बारेमा त्यो फोटो ग्लोबली छापियो, त्यो फोटोको कथा पनि बताइदिनु के त्यसमा पनि त।
हो। यो फोटोको बारेमा चाहिँ मिडियाले मिसयुटिलाइज गरेको थियो, किनभने जुन मेरो कथा थियो त्यो कथा उनीहरूले कहिले पनि लेखेन। अनि मैले यो करेक्सन पनि गर्दै आएको छु, किनभने हामी कस्तो छौँ भने कतिपय मान्छेले त्यो फोटो देखेपछि एभरेस्टमा चाहिँ अहिले यस्तो क्यु रे, जो पनि चढ्न सक्छ भन्ने एउटा भावना भयो। एकदमै गलत। हामी मानव जाति अब चेन्ज हुनुपर्छ। तपाईँले कुनै पनि मान्छेलाई होच्याएर तपाईँलाई चाहिँ आफूले आफूलाई ठुलो बनाउनुपर्छ भने you are not great enough, है। जस्तै एडभेन्चरमा भन्छ, अब कति बेला त्यो टुरिस्टको लागि चढ्ने, no, it's not for tourist, for adventurer. जस्तै तपाईँ म्याराथन चढ्न जानुहुन्छ रनिङ गर्न, तपाईँ म्याराथन गर्दाखेरि तपाईँ म वर्ल्डको नम्बर वानै हुन्छु भनेर त सबै म्याराथन रन गर्ने मान्छेले त गर्दैन नि त। तर के हुन्छ भने त्यो म्याराथन गरेको एक्सपिरियन्सबाट you take things away in your life, अनि त्यहाँबाट तपाईँले आफूले जे गर्नुभएको छ लाइफमा त्यसलाई चाहिँ तपाईँले चाहिँ माथि लानुको लागि मान्छेले एडभेन्चर गर्छन्। So Everest was exactly same. जति मान्छेले क्रिटिसाइज गर्यो, you're wrong, तपाईँहरू त्यहाँ पनि हुनुहुन्थेन। अनि अर्को कुरा, कति क्लाइम्बरहरूले पनि क्रिटिसाइज गरे, किन अरू मान्छेलाई यस्तो टुरिस्ट भनेको, किन अरू मान्छे त्यहाँ नहुनुपर्ने भनेको। नो, यदि तपाईँ खतरा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ त्यहाँ त हजारवटा रुट जान सक्नुहुन्छ त, तपाईँ यताबाट पनि जान सक्नु, उताबाट पनि जानु सक्नु, किन अरू मान्छे त्यो आफ्नो के अरे न्यू पोसिबल एचिभ गर्नको मान्छेलाई किन तपाईँले तल झार्नु पर्यो? परेन नि त हजुर। I think let's move away from that है, let's about be positive.
जब तपाईँ पिकमा पुग्नुहुन्छ नि, तपाईँको विचारहरू दिमागमा चाहिँ के आउँछ, के आएका थिए?
यस्तो थियो। अब नर्मल्ली अब फर्स्ट टाइमहरू अब सेकेन्ड टाइममा जाँदाखेरि त एकदमै खुसी लाग्छ होइन, किनकि तपाईँ त्यहाँ त्यो पोइन्टमा स्पेसली एभरेस्टमा हुँदा you're on the highest point in the planet होइन। तर यो प्रोजेक्टको हिसाबमा चाहिँ मेरो त्यस्तो हुने भएन होइन। म गएँ तर मेरो सिधै टेन्सन हुन्थ्यो, ओहो पैसा उठ्यो कि उठेन, अब अर्को हिमाल जानु छ, यहाँ त्यत्रो मेरो शेर्पा दाजुभाइलाई तिर्नु पऱ्यो, यता लजिस्टिकको तिर्नु पऱ्यो, मेरो एकदमै टेन्सन हुन्थ्यो होइन। तर मैले त्यही भन्छु नि, यो फिल्म भनेको चाहिँ क्लाइम्बिङ होइन, क्लाइम्बिङ त मैले सबभन्दा सजिलो गरेको, यो पार्टमा चाहिँ सबभन्दा सजिलो विषय नै मेरो 14 पिक चढ्नु हो। यसमा 16 वर्ष ब्रिटिस आर्मीमा भएको मान्छे जसलाई कि त्यो फन्ड रेजिङ कसरी गर्नुपर्छ भन्ने आइडिया छैन, मिडिया स्ट्राटेजी छैन है, मान्छेले त्यत्रो नो भनेछ, ब्युरोक्रेसीसँग फेस गर्नु परिरहेको छ, टिम डाइनामिक्स मिलाउनु परेछ, त्यो सबैको लेयर्स हुन्छ नि, त्यो चाहिँ एकदम कठिनाइ थियो।
यो एक्सपिडिसनमा जाँदा चाहिँ क्याम्पहरूमा चाहिँ सुतेको बेला चाहिँ सपना देखिन्छ, सपनाहरू आउँछ,
म त एकदम थाकेको हुन्छ, कहिले देखेको छैन, त्यस्तो देखेको छैन।
झन्डै ला झन्डै आज भन्ने खालको यस्तो त थुप्रै भयो होला नि।
कति भयो कति भयो,
हिमालमा पुगेपछि तपाईँले सम्झिने भगवान् छ कुनै, अथवा भगवान् सम्झिनुहुन्छ अथवा के सम्झिनुहुन्छ तपाईँ?
छैन। मैले I think मैले होप is God भन्छु। म त्यस्तो एकदमै रिलिजियस पर्सन चाहिँ होइन। जस्तै म बच्चामा हुँदाखेरि मेरो आमा बाउ नै भगवान् हुनुहुन्थ्यो, उहाँले सबै अब कन्ट्रिब्युसन गरेर म यो ठाउँमा छु। अब त्यसपछि आएपछि चाहिँ जुन मान्छेले एउटा अपेक्षा एउटा होप राख्छ नि, that is God मेरो लागि चाहिँ। त्यसले गर्दाखेरि माथि जाने बित्तिकै I hope I will come down safely and I can crack with another mission भन्ने खालको चाहिँ मेरो होप हुन्छ, होप is God.
राति सुत्दा भोलि बिहान हुन्छ या हुँदैन भन्ने जस्तो लाग्छ? लाग्थ्यो?
मलाई त्यस्तो फिल कहिले पनि भएन। I have always been positive. मलाई चाहिँ सधैँ यो मिसन कम्प्लिट गर्छु। अनि मलाई के पनि लाग्थ्यो भने म हिमालमा इनकेस मरिहाल्यो भने मेरो कथा चाहिँ अरू मान्छेले नभनोस्, किनकि अरू मान्छेले भन्यो भने फेयर हुँदैन नि त होइन। म के कसरी गइराखेको छु, मैले बुकमा त्यत्रो लेखेँ होइन, मान्छेले बुझ्दैछ। अहिले अब आएर यत्रो 109 मिनट्सको मुभी आउँदैछ, अनि that is the fairness के। त्यो फेयरनेस नभएसम्म चाहिँ मैले मेरो मिसन र मेरो नेपाली क्लाइम्बरलाई चाहिँ मैले चाहिँ कहिले पनि विश्वमा चाहिँ मैले एउटै लेभलको चाहिँ जस्टिस दिन सक्दैन जस्तो लाग्थ्यो। त्यो गर्नको लागि म आफै बाँच्नु पर्थ्यो, किनभने I represent, किनभने मान्छेको सबैको आफ्नो एजेन्डा हुन्छ, के के हुन्छ नि त होइन। फर मी कमर्सियल थिङ्स, यो धन सम्पत्ति भने it's nothing, नत्र भने मैले यत्रो सेक्रिफाइस पनि गर्न सक्थेन। मेरो एम र एजेन्डा नै is different, नत्र भए K2 विन्टरमा त्यसरी हुँदैन पनि थियो होला होइन। कथा धेरै छ, I think people will get inspire.
तपाईँले 2012को एभरेस्ट को पदयात्राको चाहिँ सम्झना छ?
हजुर, यस्तो थियो हेर्नुहोस् न, अब म चितवनमा हुर्केको मान्छे, अब हिमाल चढ्छु भनेर कहिले पनि सोचेको थिएन है, लाइफमा सोचेको थिएन। म स्पेसल फोर्समा गएँ, अनि त्यसपछि अनि हुन त म एक्सट्रिम कोल्ड वेदरको वारफेयरको चाहिँ त्यहाँ चाहिँ अब के अरे ट्रुपमा थिएँ, पछि म चिफ पनि भएँ। तर मैले माउन्टेन चाहिँ 2012मा कसरी सुरु भयो भने हेर्नुहोस् न, अब मेरो गोरा साथीहरू सबै 6 फुट अग्लो होइन, या बडाम बडाम, अनि यो अरू अरू देशमा गयो भने चाहिँ अब वेयर are you from भन्छ नि त, अब खैरो छाला देखेपछि अनि मैले I'm from Nepal भने, अनि ओके, कति मान्छेले त चिन्छ नेपाल भनेको के हो, कति मान्छेले चाहिँ नचिन्ने। अनि त्यसपछि do you know Mount Everest भनेपछि यस भन्ने, अनि त्यसपछि यस भनेपछि तिनीहरूले अर्को क्वेसन के सोध्थ्यो भने have you seen it, अब आफूले त देखेको थिएन, नो भन्दा भन्दा वाक्क भएर चाहिँ ओहो आफ्नो देशमा एभरेस्ट रहेछ, एकचोटि त हेर्न जानु पऱ्यो भनेर पहल गरेको। हेर्नुहोस् न अहिले सबै गेम चेन्ज भयो।
त्यही 2012।
कथाले। हजुर हो, अहिले होइन, अब अहिले हेर्नुहोस् त।
Mount Everest in the garden. अब तपाईँले अघि भन्नुभएको जस्तो म पैसा जुट्दा थुप्रै होइन, त्यो रुवाईको कुरा तपाईँ रुनु भएको छ यसमा चाहिँ एकदम धरधरी ह्यात्तेरी किन भनेर?
धेरै छ। म मेरो आमाको एकदमै क्लोज थिएँ आमासँग, अनि मैले प्रोजेक्टको लागि अब मैले जब सबै सेक्रिफाइस गर्दाखेरि आमाहरू मेरो परिवारहरू सबैले भोग्नु परेको थियो। अनि मलाई एउटा खुसीको के कुरा लाग्यो भने म तपाईँलाई भन्छु, तपाईँहरू सबै काठमाडौँमा भएकोले तपाईँले बुझ्नुहुन्छ, पार्क भिलेज गएको थिएँ आमालाई लिएर। हामी एकदम तपाईँले रिलेट गर्न सक्नुहुन्छ। मिनरल वाटर अर्डर गरेँ है आमालाई। आमाले के भन्नु, छोरा यो पैसा तिर्न सक्छस् भन्नुभयो मलाई। मैले सक्छु नि आमा, अहिले धेरै फरक भएको छ, म अहिले यहाँ सबैमा फ्रीमा बस्छु, उहाँहरूले यो गर्नुहुन्छ, म यहाँ बस्दाखेरि उहाँहरूको सभा बढ्छ, यसलाई चाहिँ बाहिरमा चाहिँ अब स्पोन्सरसिप भन्छ आमा भन्दा आमाले पत्ताउनु भएन, यसले गफ हाने भन्नुभयो। अनि अब आमालाई कसरी बुझाउने, अहिले मैले रेडबुलको टोपी लाए बापतमा अब करोडौँ पाउँछु मैले होइन, अब आमाले बुझ्नुहुन्थेन। तर प्रोजेक्ट सकेपछि जब आमालाई मैले आउँदाखेरि टक्क हाम्रो राजदूत युकेका आउनु भएको थियो होइन, रेन्ज रोभरमा टक्क लगाएर एउटा चाहिँ ब्रिटिसको झन्डा एउटा चाहिँ नेपालको झन्डा लिएर welcome गर्न आउनु भएको थियो। त्यसपछि बाहिर निस्केपछि त्यहाँ ब्यान्ड बाजा थियो, मिडियाहरू हुनुहुन्थ्यो होइन। अनि आमाले त्यो देखेपछि ए यो छोरालाई केही न केही त गरेछ कि भन्ने थियो। तर म रोएको, म कथा भन्छु, हामी सबैले भोग्यौँ। अनि त्यसपछि के भयो भने आमा यहाँ एउटा कोठामा बस्नुहुन्थ्यो काठमाडौँ, 2 वर्ष भएको थियो उहाँको उपचारको लागि, एउटा सानो कोठा है, अब त्यहाँ सोफा पनि त्यहीँ, त्यो पनि त्यहीँ, एकदमै गाह्रो थियो। घर चितवन भएको कारणले बाबा उहाँ हुनुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने बाबा र आमा मर्ने बेलामा चाहिँ एउटै घरमा चाहिँ राख्छु है भन्ने एकदम इच्छा थियो। त्यसपछि म प्रोजेक्ट सकेपछि म रात पनि भन्न दिन पनि भन्न, म एउटा आज इटलीमा हुन्थ्यो भने होइन भोलि पोल्यान्डमा हुन्थ्यो, त्यस्तो ब्रिफ दिन जान्थेँ म। मोटिभेसनल टक गर्दाखेरि इन्कम आउँथ्यो। अनि मैले दुःख सुख गरेर एउटा घर किनेँ है यहाँ, अनि आमा बाउलाई राख्ने भनेर चाहिँ सबै कन्फर्म गरेर चाहिँ म चाहिँ टक्क प्लेनमा उडेँ युकेदेखि। तर म ल्यान्ड हुनुभन्दा 2 घन्टा अगाडि चाहिँ आमा बित्नुभयो। अनि त्यो चाहिँ मैले I can never forget myself. मैले के फिल गरेँ भने मैले विश्वलाई यस्तो गरे पनि एउटा फ्यामिली एउटा छोरा अनुसार चाहिँ अलिकति फेल भयो जस्तो भयो। त्यतिखेर चाहिँ म एकदमै रोएँ। That was I couldn't beat that. अब के गर्ने, संसारमा सबै कुरा गर्न सकिँदो रहेछ होइन। या
यो ग्लोबल वार्मिङ फिल गर्न चाहिँ तपाईँले जस्तै सबैले हिमाल आरोहण गर्नुपर्ने अथवा हिमाल नजिकै जानुपर्ने हो, तपाईँले यो विषयमा कतै बोल्नु भएको छ?
हो, के अरे होइन, ग्लोबल वार्मिङ भनेको राइट now climate change होइन, विश्वले देखिरहेको हो, एकदमै ठुलो ठुलो सिरियस प्रब्लमहरू आइरहेको छ अहिले। म के भन्छु भने हामी जुन यो बिल्डिङहरू बस्छ यो हाम्रो घर होइन, हाम्रो घर भनेको त यो अर्थ हो नि त हाम्रो। किनभने यदि तपाईँको यो घर, तपाईँको बिल्डिङ, तपाईँको सबै चिज भएको भए त तपाईँ रुममै के अरे 2-3 दिनसम्म बस्न सक्नुहुन्थ्यो त, सक्नुहुन्न नि होइन। हामी जब के अरे रिभर साइडमा गएर वक गऱ्यौँ, हामी कतै अब के अरे जङ्गलतिर वक गऱ्यौँ, बाहिर हिँड्यौँ अथवा कुनै नेचरमा गयो भने हाम्रो माइन्ड पनि पिसफुल हुन्छ, हाम्रो हेल्थ पनि राम्रो हुन्छ। That is home के, where you feel like you're happy होइन। त्यसले गर्दाखेरि अहिले क्लाइमेट क्राइसिसको चाहिँ आम बिगेस्ट एडभोकेट। म हाम्रो ब्रिटिस एम्बेसीको पनि एम्बेसेडर हो। अब म you hopefully ठुल्ठुलो हाम्रो छिट्टै आउँदैछ, युएनको एनाउन्समेन्ट हुँदैछ। तर what I really believe is, look, म प्रधानमन्त्री होइन कुनै पनि पावरफुल देशको, युएसको, म इलोन मस्क पनि होइन, म जेफ बेजोस पनि होइन बिलियनर। तर म को हो भने एज अ माउन्टेनियर, लुक, वर्षमा 12 महिनामा म 11 महिना हिमालमा बिताउँछु, मेरो घर त्यही हो। अनि मैले एकदमै डिफ्रेन्स देखेको छु। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले एउटै कुरा गर्नु पर्दैन, तर जे कुरा गर्दा पनि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने फोहोर जहाँ पाए त्यही नै फालिदिनुहोस् होइन, विचार गरिदिनुहोस्। तपाईँले घरबाट मैला फाल्नुहुन्छ भने जुन जुन कुरा रिसाइकल गर्नुहुन्छ त्यो छुट्टै राखिदिनुहोस्। We need to protect this planet. So मेरो मेसेज के हो भने अरूले यो यो गरेर होइन कि, तर हामी सबैले आफ्नो पार्ट खेलौँ अनि we need to protect it. That's the biggest message.
अब म यो ब्रिटिस आर्मीतिरको केही क्वेसन जसमा जस्तो धेरैले चाहिँ तपाईँलाई चाहिँ अब फाइटर हो भनेर बुझेका छन् होइन, तपाईँको शरीरमा गोली छ कि छैन, मलाई मान्छेले भनेको चाहिँ धाग लागेको छ, लडेको छ कि भन्ने खालको आएको छ।
Sure.
तर यो विषय र अनि एमबिआई ब्रिटिस नेसनल अवार्ड पाउनुभयो नि तपाईँले, हो, यसको बारे बताइदिनु न।
हजुर। यसो I think एउटा गोर्खाली भनेको अब हामीलाई विश्वमा त्यही हो, एउटा ब्रेभरीले चिन्ने हो, एउटा लोयल्टीले चिन्ने हो, होइन? त्यसले गर्दाखेरि of course I have been, म त मेरो करियरभरि कुनै पनि बेलामा म चाहिँ पिसफुल भन्ने थिएन, होइन? झन् स्पेसल फोर्समा गएपछि त म विश्वभरि अपरेट गरेँ। अब कतिको मैले भन्नै मिल्दैन कति कुराहरू, होइन? त्यसले गर्दाखेरि त्यो त्यहीँ छोडौँ। अनि जति पनि मैले जुन रेस्क्युहरू गरेँ हिमालमा, 2017मा चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ मलाई अवार्ड दिनुभएको थियो, Member of British Empire. I'm humble, तर मैले अझैसम्म त्यो अवार्ड लिन पनि भएको छैन। मैले गफ दिएको होइन, म अवार्डको लागि म कहिले काम गर्ने मान्छे पनि होइन म। त्यसले गर्दाखेरि it's privilege, एउटा उहाँ महारानीले, युकेको सरकारले त्यस्तो रेकग्निसन गर्नु भनेको एउटा ठुलो कुरा हो। I'm humble about it.
तपाईँ कलेज पढ्ने बेलामा बेलायती गोर्खामा भर्ना हुन तपाईँले गर्नुभएको त्यस बेलाको केही कथा बताइदिनु, जस्तो राति दौडिनुहुन्थ्यो अरे होइन, त्यो खालको चितवन हुँदा
हो हो हो, एकदम चितवन। अब म स्मल हेभन पढेको हो, सबै साथीहरूलाई थाहा छ। हाम्रो तिनवटा सेक्सन थियो, मेबी 75जना हामी विद्यार्थीहरू थियौँ। त्योमध्ये म त्यति साह्रो त्यो ऊ पनि होइन, म लाइक थर्ड फोर्थ आउने, निकै ट्यालेन्टेड थिएँ। तर मलाई बच्चैदेखि चाहिँ ब्रिटिस आर्मी बन्ने एकदमै इच्छा थियो है। अब दाईहरू हुनुहुन्थ्यो लाउरे, त्यसले गर्दाखेरि अब त्यही मलाई डक्टर पाइलट बन्ने त्यस्तो इच्छा केही भएन। अनि मेहनत भनेको चाहिँ यस्तो हो कि म चाहिँ बिहान उठ्थेँ, होइन? अब रामनगर मेरो घर हो, तपाईँलाई थाहा छैन रामनगर भन्ने कहाँ होला, अब नारायणघाट भनौँ न, नारायणघाटदेखि मुगलिनसम्म दौडिन्थेँ कहिलेकाहीँ नन स्टप। त्यति बच्चा हुँदाखेरि 16 वर्ष थियो होला म, होइन? 15 वर्षदेखि सुरु गरेको। तर मेहनत हो नि त मान्छेको, होइन? म राति उठेर यति कुद्थेँ कहिले कहिले। अब होस्टेलबाट त अब थाहा छ, यहाँ त सरहरूले पाइपले हान्नुहुन्थ्यो नेपालमा त, होइन? अब अहिले थाहा छ गर्नुहुन्छ कि हुँदैन, तर त्यतिखेर एकदम स्ट्रिक्ट थियो। होस्टेलबाट निस्केर रनिङ गरेर अनि त्यहाँ चाहिँ बेडमा सुते जस्तो एक्टिङ गर्न धेरै थियो। तर अब आफ्नो ड्रिमको लागि चाहिँ अब गर्नु पऱ्यो नि त, होइन?
म तपाईँको केही रुचिहरूको, पर्सनल रुचिको बारेमा सोध्छु। अब तपाईँ बुक पढ्नुहुन्छ भने तपाईँ कस्तो राइटरको कस्तो खालको बुकहरू पढ्न रुचाउनुहुन्छ?
I think म एकदमै अनेस्ट भन्छु, हामीमा एकदम सबैको कमजोरी छ होला, किनभने बुक मैले एकाडेमिक बाहेक मैले केही पनि पढ्दैन। जुन मैले बुक लेखेँ त्यो जतिको गाह्रो मेरो लाइफमा कहिले थिएन, तर I had it.
Pick चढ्नुभन्दा नि गाह्रो।
Oh my God, किनभने यस्तो अन्त अब त्यत्रो बुक वर्ल्ड वाइडमा जाँदैछ, होइन? अब after this movie even more people gonna read about it, किनभने it's the story of from coming from nothing to एकदमै अहिले वर्ल्डमा अब I'm there at the top level, होइन? त्यसले गर्दाखेरि तर त्यहाँ कुनै पनि कथा चाहिँ झुट भयो, कुनै पनि कथा उ भयो भने त फुल क्रेडिट जान्छ नि त। त्यसले गर्दाखेरि oh my God, it was crazy.
You're solo writer र को राइटर थियो त्यो?
होइन, मसँग को राइटर हुन्छ अब गर्दाखेरि, तर still you have to read it. I probably read that book 30 times, होइन? अब कहिले कहिले चाहिँ फर्स्टमा पढ्दाखेरि त सेकेन्ड टाइम पढ्दाखेरि चाहिँ त्यो अटोमेटिक स्किप हुन्छ कि, त्यसले गर्दाखेरि is sentence by sentence, oh my God, it's very tough.
तपाईँ घरमा खाना बनाउने यो तपाईँको पकाउनुहुन्छ?
खाना पकाउँछु नि म, आइज म एकदमै चिकन करी, पोर्क करी एकदमै मिठो पकाउँछु कहिलेकाहीँ।
सिनेमा अनि सिनेमा मुभीमा रुचि त्यस्तो?
सिनेमा हो, म पहिला त्यो जुन गेम्स अफ थ्रोन सिरिजहरू हेर्दाखेरि अब I do watch it कहिलेकाहीँ, होइन? अब अहिले अलिकति व्यस्त छु, होपफुल्ली अब टाइम हुन्छ होला।
तपाईँले धेरै पटक चाहिँ नेपालमा अथवा हुन्छ नि कम्युनिटीमा चाहिँ जाँदा चाहिँ तपाईँले जेम्स बोन्डको इक्जाम्पल दिनुहुन्छ।
हो,
अब जेम्स बोन्डले तपाईँको इक्जाम्पल दिने बेला भयो नि।
अब you gonna see that, no, who is the real James Bond भनेर हो। ओहो,
ओके, अब म K2 मिसनको पनि जोड्छु यसमा चाहिँ। K2 मिसनमा चाहिँ नेपालको राष्ट्रिय गान गाउने चाहिँ सोच कसरी आयो? त्यो पहिले थियो अथवा एक्कासी आयो, कसरी आयो?
होइन, मेरो सोच हो अनेक त्यतिखेर एकदमै ठुलो कजेसहरू थियो, जस्तै अब कोभिडले गर्दाखेरि वर्ल्डमा एकदमै डिजास्टर थियो, होइन?
त्यो बेला नेपालमा पोलिटिकल पार्टी फाइट खेलिरहेको थिए होइन?
हामी फेरि दुःख एकदमै छिटो बिर्सिन्छौँ है हामी सबै, त्यसले गर्दाखेरि let's go back, एकदमै टफ थियो। अनि नेपालमा फेरि अब त्यतिखेर पोलिटिकल स्टेबिलिटी थिएन अनेक। अनि मैले अब हामी त मेरो प्रोजेक्टमा जहिले पनि बिगर मिसन हुन्छ। एउटा चाहिँ अफकोर्स अब K2 winter अहिलेसम्म कहिले पनि सक्सेस भएको थिएन। नेपाल अब होइन हिमालको देश भन्छ, एउटा पनि विन्टर एसेन्ट हाम्रो नाममा थिएन, होइन? अब टप भएपछि त एउटा त हुनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि we wanted to have at least वर्ल्डको सबभन्दा टफेस्ट माउन्टेन हाम्रो नेपाली क्लाइम्बर्सको नाममा होस् भन्ने एउटा इच्छा थियो। अर्को कुरा चाहिँ एगेन नथिङ is impossible भन्ने मेरो त्यो जुन चाहिँ स्लोगन छ, I wanted to have that. तर 10जनालाई एकैचोटि लाने अनि नेसनल गीत गाउने भनेको I feel that, किनभने for me I have always never thought about myself है। अनि मैले चाहिँ के थियो भने जति पनि टिमले एउटै मेहनत गरे पनि हुन त जति पनि स्पोन्सरसिपमा आएको पैसा other than myself everybody get paid है, तर it's not about that, it's not about money, it's not about all that, it's not about The true leadership is those one who can be a team player first, होइन? एउटा टिममा काम गर्न सक्नु पऱ्यो। अनि I always believe that 10जनालाई एकैचोटि लानु पायो भने it's a different story. अब मिगमाजीको टिम पनि पछि हामीसँग जोइन भयो, होइन? हामी 7जना मात्र थियौँ। It's a great thing, right? The world was so pleased. हामी नेपालीदेखि लिएर विश्व नै खुसी भएको थियो नि त। खुसी हुने काम गरौँ न, होइन?
भनेपछि त्यो चाहिँ त्यही बिहान मात्र आएको आइडिया?
होइन, no, I plan all this before. मैले ब्रिफ पनि गरेको थिएँ उहाँ टिमलाई।
तपाईँले चाहिँ जस्तो हिम पहिरो, हुरिक्यान, अनि अक्सिजन अभाव, एडिमा, अल्टिट्युड सिकनेस, यीहरूमा चाहिँ सबैलाई सबभन्दा डर लाग्ने चाहिँ केमा हो?
हो, I think look, एउटा भनाइ छ, होइन, if anybody says you are not scared of dying, either you are a Gurkha or you must be lying. On that note, I will leave it here.
तपाईँको शरीरमा त्यस्तो केही छ?
त्यसको I'm normal, I'm very normal. Just मेरो त्यही हो, एउटा मेहनत एकदमै गर्छु, होइन? मैले दिनरात कहिले पनि भन्दैन, म एउटा सपना बोकेर हिँड्ने मान्छे हो। सपना मात्र बोकेर भएन, त्यसमा मेहनत गर्नुपर्छ, त्यही हो।
तपाईँको पछिल्लो पटक चाहिँ जस्तो हलिउड बलिउडबाट अफर आएको कुराहरू सुनिन्छ, के छ यो पनि अलिक बताइदिनु न। अबको फ्युचर प्लान अथवा तपाईँले कुन कुन अफरलाई डिनाइ गर्नुहुन्छ कि अलिक बताइदिनु न।
हो, I think लुक, अब मेरो एउटा जुन चाहिँ भएको चाहिँ अब हाम्रो इन्डियन ए लिस्टेड सेलिब्रिटीसँग थियो, तर आम लाइक होइन, मेरो what I believe is एउटा मान्छेको एउटा इक्वेलिटी हुनुपर्छ कि, होइन? Even I'm like biggest fan of this people, but if they are like paying me like penny and everything, that's not who I am. So मान्छेले भन्छ, निम्स दाइ तैँले किन एभरेस्टमा यस्तो चार्ज गर्छस् भन्छ। मैले जो पालाई त्यो चार्ज गरेको छैन, जो people can afford it, I charge that. And then but त्यो पनि मेरो टाइम हो नि त। म 2 महिना मैले त्यो गर्दाखेरि त्यो चौरो I can make money, but I'm back here because if I bring all this people from the moment कुनै पनि मान्छे नेपालको एयरपोर्टमा आएदेखि ट्याक्सी ड्राइभरदेखि लिएर होटलदेखि लिएर हामी सबैको लागि चाहिँ फाइदा हुन्छ। It's a bigger picture game. अब भयो होला है। अब लास्ट क्वेसन, मेबी म्यासेज।
तपाईँले शेर्पा भाषा बुझ्नुहुन्छ?
मैले शेर्पा भाषा मात्र होइन, मगर भाषा पनि बुझ्दैन। म तपाईँलाई एउटा कुरा भन्छु, यसमा मैले प्रोजेक्ट गर्दाखेरि मैले मगरको झन्डा लगाइनँ। इभन मेरै मगर जातिहरू रिसाउनु भयो, होइन? किन मैले this is not about एउटा कुनै जात जातिको लागि होइन, म एउटा चाहिँ ह्युमन इन्डेभरको लागि रिप्रेजेन्ट गर्छु। त्यसपछि सबैले प्राइड गर्नु मिल्यो नि त, मगर जातिले गरून्, हाम्रो क्लाइम्बिङ कम्युनिटीले गरून्, इभन गोर्खालीले गरून्, तर you have always have to dream big.
Okay. नेपालमा चाहिँ यो माउन्टेनिङमा चाहिँ अब एकाडेमिक युनिभर्सिटी स्कुलहरूको हुनुपर्छ भन्ने जस्तो केही फिल छ तपाईँले भन्नुहुन्छ?
हजुर, अहिले छ हामीसँग अहिले, होइन, अब के अरे फुल अन हामीलाई आइएफएमजे गाइडहरू कोर्स गर्छौँ हाम्रो, जस्तै मेरो केटीको पार्टनर मिगमाजी प्रेमश्रीहरू उहाँहरूले गर्नुभएको छ। तर I think यसमा चाहिँ गभर्मेन्टले अलिकति पहल गरिदिनु भयो भने we can be better, किनभने यो फिल्डमा चाहिँ हामीलाई कसैले डोमिनेट गर्न सक्दैन क्या। अब नेगेटिभ नलिनु होला, फुटबल खेलेर वर्ल्ड कप जित्नु भनेको निकै टाढा छ, होइन? हुन्छ होला, नथिङ is impossible है। नो, अब 100 मिटरको वर्ल्ड च्याम्पियन युसेन बोल्टको रेकर्ड ब्रेक गर्नु भनेको again still nothing is impossible, but होइन, तर हामीले जुन कुरा डोमिनेट गरिरहेको छौँ नि 8000 मिटर पिक, त्यसमा पनि अलिक फोकस गरौँ, because we are already good at that. That's all I want say.
This is my hypothetical question.
हजुर, भन्नुहोस्।
यदि आजको दिनमा एडमन्ड हिलारीसँग तपाईँको भेट भएको भइदियो, भेट भयो तपाईँको पहिला भेट भएको जस्तो एडमन्ड हिलारी तपाईँमा मान्छेले धेरै केही समानता सिमिलरिटी छ भन्छ, भेट भयो भने के हो तपाईँ के भन्नुहुन्थ्यो अथवा के तपाईँको एडमन्ड हिलारीको त्यो के तपाईँको केही भनाइ छ?
भएन। I think केही पनि छैन मेरो लागि, किनभने म इमेजिनेसन गर्न चाहँदैन, किनभने that could lead into different stuff. So I will leave on that note, but thank you for your question.
Okay.
अब ऱ्यापअप गर्नुपर्छ होला, मेरो मान्छे तयार बसेको मार्छ मलाई लास्टमा।
तपाईँले चाहिँ युकेको कुनै टिममा भन्नुभएको थियो, तपाईँको कपालको इन्टरभ्यू थियो, तपाईँको फ्यामिली तपाईँको चाइल्डको बारेमा भनेको थिएन, त्यो तपाईँले के भन्नुभएको थियो भने फुर्सदै हुँदैन होइन म भन्नु, अब चाहिँ तपाईँ प्यारेन्ट्स हुने बेला फुर्सद भएको अब चाहिँ
हो, होइन, फुर्सद छैन ब्रदर, म अनेस्टली भन्छु, किनभने त्यस्तो मैले त सोचेको पनि छैन।
विथ किड्स?
अब हेरौँ अब, होइन, let's see.
तपाईँले अब भन्नै पर्ने हामीले सोध्न बाँकी केही छ तपाईँले भन्नुपर्ने चाहिँ तपाईँको अडियन्सको लागि, तपाईँको फ्यानहरूको लागि?
या जति पनि श्रोतावृन्दहरूले यो इन्टरभ्यू हेर्नु भएको छ, हामी एकदमै नेगेटिभ वर्ल्डमा बस्छौँ अहिले। अरूलाई कसरी होच्याउने, अरूलाई होच्याएर आफू कसरी माथि हुने। एउटा कुरा भन्छु, तपाईँले अरूलाई होच्याएर तपाईँ माथि हुनुभयो भने you're already down, होइन? To be a legend it has to be, the difference has to be made automatically, होइन? अनि हामी देशमा हामी सबैको मन एकदमै राम्रो छ होइन, धेरै मान्छेको मन राम्रो छ, तर अलिकति समझदारीमा सोचौँ, सबै मिलौँ होइन, देश बनाउन हामीले एकदमै सक्छौँ होइन। यो हाम्रो मात्र देश होइन, हाम्रो भोलि भावी सन्ततिको देश हो। त्यसले गर्दाखेरि बिगर पिक्चरमा सोचौँ, राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ, त्यसमा पर्सनल एजेन्डा नराखौँ। एनिवे, जुन यो फिल्म हो हेरिदिनु होला। यसले तपाईँले मलाई मन नपरे पनि एज अ निम्स दालाई मन नपरे पनि तपाईँको बच्चाहरूलाई देखाउनु होला, किनभने यो भनेको एउटा इन्सपायरिङको मुभी हो, not about NIMS दाई है। यो एउटा इन्डिभिजुअल जो चाहिँ केही खाली खुट्टाबाट आएर अहिले जुन चाहिँ विश्वमा चाहिँ डोमिनेट गरिरहेको छ इन my field. त्यसले गर्दाखेरि चाहिँ एउटा सपना बोक्नेको एउटा कथा हो। प्लिज प्लिज हेरिदिनु होला, त्यति भन्न चाहन्छु। Thank you.